नमस्कार, म ज्ञानेन्द्र तमाङ तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज एउटा समसामयिक विषयमा बहस लिएर उपस्थित भएको छु। विशेष गरी मकवानपुर जिल्लाको पश्चिमी क्षेत्रमा अहिले तरङ्गित बनेको छ। एउटा विषय सार्वजनिक भएको छ। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलज्यूले सार्वजनिक रूपमा एउटा अभिव्यक्ति दिनुभयो र त्यो अभिव्यक्तिलाई लिएर मकवानपुर जिल्लाको पश्चिमी क्षेत्रमा नेतृत्व गर्ने विभिन्न राजनीतिक दलका नेताहरू सहित प्रदेशसभामा प्रतिनिधि गर्ने प्रदेश सांसदज्यूहरू, विभिन्न स्थानीय तहका अध्यक्षज्यूहरू लगायत वडाध्यक्ष, जनप्रतिनिधिहरू, विभिन्न राजनीतिक दलका नेता कार्यकर्ताहरू सबैले उहाँप्रति असन्तुष्टि व्यक्त गरिरहनु भएको छ। यो एउटा विषय छ। परेवाभीर नामको एउटा भीर छ जुन राक्सीराङ गाउँपालिका वडा नम्बर 4 मा पर्छ। त्यो भीर एउटा अनकन्टार भीर छ। त्यो भीरबाट दैनिक रूपमा हजारौँ जनता आवात जावत गर्नुपर्छ। त्यो भीरमा बाटो छैन, समस्या छ। यो विषय विगत लामो समयदेखि उठाउँदै आइरहनु भएको त्यहाँका स्थानीय सरकारवालाहरू अहिले एकदमै चिन्तित अवस्थामा हुनुहुन्छ। यो विषयलाई हामी उठाउन खोजिराखेका छौँ तपाईँको माझमा। त्योभन्दा पहिला यो विषय किन सार्वजनिक भयो र बागमती प्रदेशका मुख्यमन्त्री आदरणीय डोरमणि पौडेलज्यूले के भन्नुभयो त्यो दृश्य हामी तपाईँलाई देखाउँछौँ।
त्यो परेवाभीरको बारेमा तपाईँले स्पष्ट हुन जरुरी छ। परेवाभीरबाट बाटो बन्दैन, परेवाभीरबाट बाटो बन्दैन, तर बाटो बन्छ, परेवाभीरलाई छलेर बन्छ। अब त्यो छलेर बन्ने कुरामा बजेट विनियोजन भइसकेको छ, काम भइसकेको छ, बाटोको सर्वे भइसकेको छ। अब त्यो बाटो एकातिर भइरहेको छ, त्यो भिरलाई छलेर बनाउने भनेर अर्कोतिर परेवाभीर सधैँभरि फोटो हेऱ्यो, परेवाभीर सधैँभरि फोटो हेऱ्यो, परेवाभीर। त्यसैले यो बारेमा प्रश्न भए हुन्छ, परेवाभीर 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 नै रहन्छ, बाटो बन्छ, त्यसलाई छलेर हामी जहाँ जानुपर्ने त्यहाँ बाटो पुग्छ।
हजुर, यो दृश्य तपाईँले देखिसक्नु भएपछि बुझिसक्नु भएको छ। परेवाभीरमा विगत लामो समयदेखि वर्षौँदेखि त्यहाँ सडक खन्नुपर्छ। त्यहाँ भौगोलिक हिसाबले मनहरीदेखि धादिङ जोड्ने खालको मूल सडक बन्नुपर्छ र परेवाभीर हुँदै त्यो सडकलाई लैजानुपर्छ भन्ने आवाज विगत लामो समयदेखि यहाँका जनप्रतिनिधि, सांसद लगायतले उठाउँदै आउनुभएको थियो। यो विषयलाई मुख्यमन्त्रीज्यूले आफ्नो एक अभिव्यक्तिबाट विवादित बनाइदिनु भएको छ। मुख्यमन्त्रीज्यूको एउटा अभिव्यक्तिका कारण अहिले यहाँका प्रदेश सांसद, जनप्रतिनिधि, सरोकारवाला, स्थानीय नेताहरू असन्तुष्ट बनिराखेका छन्। यो विषयमा हामी प्रतिक्रिया लिनका लागि पश्चिम मकवानपुरबाट प्रतिनिधित्व गर्नुहुने, प्रदेशसभामा प्रतिनिधित्व गर्नुहुने आदरणीय प्रदेश सांसद ओमबहादुर ग्लान, त्यसगरी पश्चिम मकवानपुरका तीनवटा गाउँपालिका, मनहरी गाउँपालिकाको उपाध्यक्ष आदरणीय मणिला विष्ट, त्यसगरी राक्सीराङ गाउँपालिकाको अध्यक्ष आदरणीय राजकुमार मल्ल र कैलाश गाउँपालिकाका अध्यक्ष आदरणीय टङ्कबहादुर मोक्तानसँग प्रतिक्रिया माग्दैछौँ। उहाँहरूको विषय, उहाँहरूको विचार, उहाँहरूको धारणा के छ मुख्यमन्त्रीज्यूको यो भनाइमा, उहाँहरूको विचारलाई हामी तपाईँको माझमा प्रस्तुत गर्दैछौँ। सुरुवातमा म मान्य ओमबहादुर ग्लानबाट सुरुवात गर्छु। मुख्यमन्त्रीज्यूको यो भनाइ आइसकेपछि उहाँहरूलाई कस्तो लागिरहेछ? यो छोटोमा हामी प्रतिक्रिया लिन्छौँ, धेरै लामो सामग्री हुने छैन यो। मान्यज्यूलाई स्वागत छ।
धन्यवाद।
हजुर, जस्तो अब मुख्यमन्त्रीज्यूको हिजो जुन खालको अभिव्यक्ति आयो त्यसपछि हामीले त देख्यौँ तपाईँको फेसबुकमा विभिन्न खालका असन्तुष्टिका विचारहरू राख्नु भएको थियो। खासमा ठ्याक्कै भनिदिनुहोस्, तपाईँको विचार धारणा चाहिँ के हो? मुख्यमन्त्रीको त्यो भनाइप्रति तपाईँ असन्तुष्टि किन?
अब हाम्रो मेन कुरा चाहिँ हाम्रो त्यो पीडाको कुरा हामीले बोलेका छौँ र बारम्बार सदियौँ वर्षदेखि त्यो प्रयोग हुँदै आएको बाटो जसले हाम्रो जीवन मरणको बाटो बनिरहेको छ, हामीले त्यसलाई ज्यानमा र भिर पनि भनेका छौँ र त्यो बाटो कुनै पनि हालतमा बनाउनु पर्छ, बनाउन सकिन्छ र बनाउनको लागि नै हामी जनप्रतिनिधि भएका हौँ। त्यो हाम्रो चुनौतीको विषय थियो। त्यो कुरा मन्त्रीज्यूहरूसँग, मुख्यमन्त्रीज्यूसँग हामीले बारम्बार राखेका छौँ। त्यो कुरा बनाउनु पर्ने आवश्यकता हुँदाहुँदै पनि, जनताको पीडा जोडिएको हुँदाहुँदै पनि उहाँले जे भन्नुभएको छ, म अनभिज्ञ छु उहाँले कुन सन्दर्भमा त्यो भन्नुभयो, तर मलाई विश्वास के छ भने त्यो बाटोको निम्ति उहाँ नकारात्मक हुनुहुन्न। हामी बाटो बनाउनु पर्छ भन्ने कुराहरू उहाँ पोजिटिभ हुनुहुन्छ र बाटो बनाउन सकिन्छ। यसको लागि तिनैवटा स्थानीय तहसँग हामीले एउटा गृह कार्य पनि गरेका छौँ। त्यति मात्रै होइन, हामीले हेटौँडा सदरमुकाम भएको अथवा राजधानी भएको सन्दर्भ, 3 नम्बर प्रदेशको अथवा बागमती प्रदेशको सदरमुकाम राजधानी भएको सन्दर्भमा रसुवा चाइनादेखि हेटौँडालाई जोड्नको लागि यो खण्डको बाटो हामीले मात्रै क्लियर गर्न सक्यो भने बाँकी बनिसकेको बाटो बनिसकेको छ, यो खण्ड मात्रै हामीले बनाउन सक्यो भने यो एउटा रणनीतिक बाटो बन्छ, प्रदेशको एउटा गौरवको योजना बनाउन सक्छ भनेर हामीले नीति तथा कार्यक्रममा समेट्नको लागि पनि अनुरोध गरेका थियौँ। र त्यो विषय समेट्नको लागि बजेट कार्यक्रम विवरणमा पनि उल्लेख गर्न भनेका थियौँ। भलै त्यहाँ एउटा बहुवर्षीय टेन्डरमा जाने हिसाबले त्यो सम्बोधन भएको छ, तर बजेट अपर्याप्त भएको कारणले परेवाभीर बाटो को चाहिँ त्यो खण्डको बाटो बन्न नसक्ने हुँदा अरू दुर्घटनाहरू बढ्ने सम्भावना भएकोले बजेट थप्नुपर्छ भनिरहेको सन्दर्भमा यदि उहाँले त्यसो भन्नुभएको हो भने त्यो कुराप्रति हामी दुःख व्यक्त गर्न चाहन्छौँ।
त्यो त उहाँले भन्नु नै भयो नि, भिडियो नै आइसक्यो।
भन्नुभयो, तर त्यसको आशय चाहिँ खालि त्यो बाटो बन्दै बन्दैन मात्रै चाहिँ भन्नुभएको छैन। मैले त्यो भिडियोहरू राम्रोसँग हेरेँ, तर विकल्प खोज्नुपर्छ भन्ने हिसाबले उहाँले आशय व्यक्त गर्नुभएको छ। म उहाँलाई यहीँबाट अपिल के गर्न चाहन्छु भने यदि यो बाटो बनाउनु भएन भने त्यो बाटो हामी बनाउँछौँ। हामी 3वटा गाउँपालिकासँग मेरो यो कुरा भइरहेको छ। हामीसँग प्रदेश सरकार मात्रै होइन, सङ्घीय सरकार पनि छ र हामी त्यो बाटो बनाउँछौँ। त्यो बाटो बन्छ भन्ने कुरामा म चाहिँ पूर्ण 100% ढुक्क छु। यसमा हामी कुनै सम्झौता, कुनै हामीसँग सौदाबाजी गर्ने विषय छैन। जनताको पीडासँग हामी सौदा गर्न सक्दैनौँ।
हजुर हजुर, जस्तो मसँग राक्सीराङ गाउँपालिकाको अध्यक्षज्यू पनि हुनुहुन्छ, जस्तो विकल्पको कुरो आयो, मुख्यमन्त्रीज्यूले भन्नुभएका अनुसार त्यो भिरबाटै नखने पनि त्यसको चाहिँ विकल्प हामीले हेरिसक्यौँ, सर्वे भइसक्यो भन्नुभएको छ।
हामी त्यो बाटो बनाउँछौँ।
खासमा त्यो ठाउँको विकल्प अथवा त्यो भिर नखनिकन कसरी अगाडि बढ्ला? तपाईँ त्यहीँको अध्यक्ष हुनुहुन्छ, के छ त्यहाँको अवस्था?
मलाई यो विषयमा जुन मुख्यमन्त्रीज्यूले हिजो भन्नुभयो भन्ने मैले सुने, मैले पनि त्यो हेरेँ। उहाँले बन्दै बन्न त भनेको छैन, विकल्प भनेर कुरा राख्नु भएको छ। विकल्प भन्यो भने कहाँ हो त? उहाँले त्यो यकिन गर्नुभएको छैन। त्यो भौगोलिक रूपमा तल चिरपरिचित हामी त्यहीँकै यहीँ टिमहरू हुनुहुन्छ, उहाँ ती जन्मेको, उहाँ त्यही बाटो हिँड्नुहुन्छ, म त्यही ठाउँमा जन्मेर हिँडेको हो। उहाँ पनि हिँड्नु भएको छ कि राजनीतिको चाहिँ हिजो दिनमा चाहिँ आजभन्दा 20-25 वर्ष चाहिँ त्यही ठाउँमा भूमिगत भएर हिँड्नुभयो। उहाँ त्यो क्षेत्रलाई चाहिँ उहाँको सबै कुरो अवगतै छ उहाँलाई। तर अहिले समय सापेक्ष त्यो ठाउँको पनि कहाँ के भइसकेको छ भन्ने कुरो उहाँलाई अलिकति अनभिज्ञ हो कि जस्तो मलाई लाग्यो। किनभने त्यसको रिसर्च त हामीले गरिसकेका छौँ। आज चुनाव भएर चाहिँ 3 वर्ष पुग्दैछ। 3 वर्षमा हामीले त्यो ठाउँमा कसरी कुन ठाउँबाट बाटो लान सम्भावना छ, के छ भन्ने कुरो विस्तृत पाइ पाइ हामीले गरेका छौँ। त्यो कुरोमा उहाँले यदि हामी चारवटै तिनटै गाउँपालिकाको अध्यक्ष उपाध्यक्षलाई र यो अलिकति हाइलाइट भयो बढी नै के हो यहाँ आओ तिमीहरू मरा भनेर कमसेकम हामीसँग यसो सल्लाह गरेर उहाँलाई हामी अवगत गर्थ्यौँ। तर उहाँले यदि थाहा नभएको भए हामीले यो छ, हामीले यो गरेका छौँ भनेर भन्थ्यौँ। उहाँ अलिकति यो विषयमा के भन्नुभयो, विकल्प त उहाँले भन्नुभएको छ, तर कहाँबाट भन्दा त्यो विकल्प त हामीले खोजिसकेका छौँ। जस्तै बाङ्किम भएर जाने क्रममा किङ्गो जोड्नलाई मैले फोहोरै डिपिआर गरेँ, विशेष अनुदानबाटै मैले 1 करोड हालेर ठेक्का पनि लगाएर 5 किलोमिटर बाटो खोलेको पनि छ। तर सम्भावना के देख्यो भने पछि आएपछि खोलाको तिर तिर जाँदाखेरि भोलिको टिप्पर चल्ने, ट्रक चल्ने, यो त भोलि चाइना जोडिने जुन अवधारणा ल्याउनु भयो हाम्रो ओम घलानज्यूले, त्यो कुरो एकदम 100% भोलि मान्छे चाहिँ आज सामान्य इच्छा होइन कि भोलि गएर इच्छा हामीले ठुलो राख्नुपर्छ। भोलि यहाँको केही उ गराउनलाई क्षेत्रीय बाटोको रूपमा विकास गर्नलाई राष्ट्रले 2 जिल्ला 3 जिल्ला जोड्ने बाटोको लाई होइन। अब त्यसले गर्दाखेरि हामीले त्यो बाटोलाई 5 किलोमिटर बाटो बढी पर्ने देखिएर परेवाभीर बाटो खोल्दाखेरि हामीले अहिले योभन्दा यो गत अब 76-77मा रतुवासम्म बाटो हामीले ल्याइसकेको अवस्था थियो भने रतुवादेखिको गार्खाबाट दुङ्कुसम्म हामीले खोल्न गाउँपालिकाले बजेट छुट्याएर ट्र्याक खोलिसकेको अवस्था छ र केही भाग अहिले अलिकति बाँकी छ। र त्योभन्दा यता चाहिँ हामीलाई विरोध माननीय विरोध खतिवडाले 50 लाख हालिदिनु भयो, त्यो ट्र्याक खुल्यो 30 लाखले बाटो खुल्यो। समय लकडाउनले गर्दाले केही रकम खर्च हुन सकिएन। र अर्को प्रदेशकै चाहिँ पूर्वाधार इन्द्रबानियाको चाहिँ चैनपुर हुँदै जाने परेवाभीर बेलभट्टीसम्मको अलिकति उतापट्टिसम्म बाटो पुगिसकेको अवस्था छ। बिचमा रह्यो 9.5 किलोमिटर बाटो हामीले के अरे रतुवादेखिको हामीले चैनपुरसम्म डिपिआर गरेर आयुधरि गरिसकेको अवस्था छ। आयोग टिओआर पास भएर आयोगको प्रक्रियामा गएको छ। कानुन नसचेर अहिले कानुन सचिँदै आउँदा अहिले समन्वय समितिमा आइपुग्यो र केही समय पछाडि स्थानीय तहले नै गर्ने अवधारणा बनिरहेको छ र त्यो हामीले टिओआर पास भइसक्यो। हाम्रो अब आयोगको स्वीकृत हुनु मात्रै बाँकी छ।
9.5 किलोमिटर पनि यो आबोमा हामीले सबै खोलिसक्यो। मात्र मलाई लाग्छ अहिले खोल्न ट्र्याक खोल्न बाँकी 1.5-2 किलोमिटर बाँकी मात्र छ 9 किलोमिटर मध्ये। अनि त्यो मध्येमा पनि 400 मिटर चाहिँ हामीले विज्ञ बोलायौँ कि यो बाटो विकल्प कहाँ छ भन्दा परेवाभीरको पारिपट्टि सम्भव छैन, दुईवटा पुल हाल्नु पर्ने हुन्छ। दुईवटा पुल बन्दा त एउटै पुलको पैसाले चाहिँ हाम्रो त्यहाँ काम हुन्छ, 4 करोड लाग्यो। मैले विज्ञ नारायण इन्जिनियरिङ जुन इन्जिनियर पढाउने चाहिँ इन्जिनियरलाई मैले बोलाएर सम्भाव्यता अध्ययन गर्नलाई कि उहाँले दियो कि यो तपाईँको बाटो बन्छ, यस्तो बेनी म्याग्दीमा नि हामीले गरेका छौँ, यहीले बाटो भनेको छ। जुन भैँसेमा पनि अहिले हामीले देख्न सकिन्छ, भैँसेको मोडैमा एउटा चाहिँ के अरे वाल सेयर वाल उठाएर चाहिँ सिमेन्टेड सेयर वाल उठाएर त्यसलाई फिलिङ गरेर माथिबाट गाडी चढ्ने जुन अवस्था छ। अहिले खरङ्गाकै अवस्था चाहिँ छ कि असम्भव कुरै छैन। परेवाभीर फोर्न पो नसक्ने एउटा कोप्रो पऱ्यो, माथिबाट ऱ्याम निकाल्न नसक्ने अवस्था आयो। खोलालाई माथि सेयरवाल हालेर त्यहाँ फिलिङ गरेर जाँदाखेरि र खोला बग्ने चाहिँ मोडहरूलाई चाहिँ क्लियर गरिदिएपछि प्राविधिक हिसाबले सम्भव भइसक्यो। त्यसगरी हामी किन उता जाने भनेर हाम्रो यो टिम कैलाशलाई नि भोलि बाटो यहाँ सर्टकट 5-6 किलो अब भनौँ न 10, 12, 12-13 किलोमिटरमा त कैलाश गाउँपालिका मनहरीबाट टचिङ हुने अवस्था छ। अब मान्यज्यूको अवधारणा के माग्थ्यो, उहाँ रसुवा नाका जोड्ने उहाँको चाहना छ। भोलि मनहरी बजार चाहिँ भोलि उद्योगको रूपमा विकास गर्ने चाहना छ भनेपछि राक्सीराङको चाहिँ जुन 400 मिटर चाहिँ एउटा विशेष चाहिँ अध्ययन गरेर चाहिँ खोल्न पर्ने बाटोमा 4 करोड आवश्यक पर्यो। गाउँपालिकाले एकैचोटि 4 करोड लाउनु अवस्था हामीसँग पुँजी पुगेन, भएन। त्यस कारणले गर्दाखेरि यसपालि मैले 2 करोड छुट्याइदिएँ। मेरो अर्को साना सिँचाइ आयोजना, भोलि खानेपानी मैले गर्न पाएन, 2 करोड छुट्याएँ। मलाई प्रदेशले 2 करोड हाल्छ भन्ने मलाई चाहिँ विश्वास थियो। के थियो भन्दाखेरि हामी यो मकवानपुरको अग्रज लिडर पनि पत्रकार पनि सहित गएर मैले डिपिआरको प्लानिङ सहितको चाहिँ मैले एउटा सम्झना हुन्छ, सङ्घीयता गाउँमा आएछ भनेर गाउँमै मन्त्री भेट्यो, मन्त्री गाउँमै गाउँमै योजना एउटा नौलो पनि प्रक्रिया हो, यो व्यवस्थामाथि राम्रो एउटा म्यासेज पनि जान्छ भनेर मैले परेवाको भिरमै लगेर मन्त्रीज्यूलाई दिएको फोटो यथावतै थाहा छ। हामीले त्यो त्यहीँ लगेर हामीले दिँदाखेरि अलिकति सम्झना त हुनुपर्ने थियो। मान्यज्यूले खोकिरहनु हाम्रो यो क्षेत्रमा यो राक्सीराङ गाउँपालिकाको यो भनेको हेर्दा केही राक्सीराङमा बाटो पुग्ने मात्रै देखिन्छ, तर ऊ हेर्दाखेरि त यो राष्ट्रलाई नै फाइदा हुने कुरो छ। दुई तिनवटा कुरोले हामी जस्तै यो बाटो खोल्दा के के फाइदा हुन्छ, हामीले व्यक्तिले खोजेको होइनौँ, मेरो गाउँपालिकाको दुई चारवटा टोलमा जाने बाटो होइन, यो राष्ट्रिय लेभलमा भोलि मनहरी मुगलिन नारायणघाट खण्डको वैकल्पिक मार्ग भएन भनेर राष्ट्रिय लेभलमा आजभन्दा 2 वर्ष अगाडि कैयौँ मान्छे मऱ्यो, त्यसको विकल्प दिन सकेन राज्यले भनेर कत्रो हङ्गामा मच्यो, पाल्पा भएर पोखरा भएर निक्लन पर्ने अवस्था आएको थियो। त्यसलाई मैले त्यतिखेर सोच बनाएको थिएँ कि यो बाटो यहाँ ल्याउनलाई सम्भावना छ भनेर राष्ट्रलाई फाइदा पुग्ने बाटो 52 किलोमिटर मनहरी पुग्छ भने हामी रामनगर दासढुङ्गा पुग्दा मलेखु पुग्छ, यो राज्यको इन्धन बचत हुन्छ। राज्यको उताबाट जाँदाखेरि हिजो दिन भारतले खनेको बाटो एउटा न एउटा स्वार्थ नभई हुन, त्यहाँको टिप्पर गाडीहरू जम्मै त्रिशुलिया पस्यो, मेसिनरी निकाल्न पनि नपाउने। हाम्रो यहाँ त लड्यो भने हद्द भुइँमा पर्छ, निकालेर लान्छ, मेसिनरी बच्यो, इन्धन बच्यो, समयको बचत भयो। अब त्यो हिसाबले पनि यो मलेखु जोडिनुपर्छ भन्ने मेरो ऊ हो र इन्धन पनि बच्छ। यो क्रममा हाम्रो बाटो अहिले ट्र्याक जोडिसक्यो। हामी यति ऊ छौँ कि 400 मिटरलाई एउटा विस्तृत चाहिँ प्रकारको बनाउनु पर्ने भएर 4 करोड एकैचोटि ठेक्का लाउँदा आधी वाल बनाउने, आधी फेरि अर्को ताल भल आएर लगिहाल्ने अवस्था हुन्छ। एकैचोटि त्यो जुन नोम्स पुरा गरिदिएपछि जति भल आए पनि उसलाई ठाउँ पाउँदैन। त्यो कारणले मसँग पुँजी कम भयो। प्रदेश सरकारले हाल्ला भन्ने हाम्रो पनि ख्वाब थियो र हाम्रो गाउँपालिकाको कैलाशको अध्यक्षज्यू, हाम्रो मान्यज्यूहरू, यो हामी सबै टिम हाम्रो मनहरी लगायत हाम्रो यो क्षेत्रलाई हाम्रो यो साझा बाटो हो। किनभने हामी राक्सीराङको जनताको परिवर्तन मात्रै होइन कि यो राज्यलाई पनि एउटा सही चाहिँ भोलि फाइदा हुने बाटोको लागि हामीले उहाँहरूलाई आह्वान गरेका हौँ। यो कुरोमा अहिले जुन बाटोको जुन हाल छ उहाँलाई मलाई लाग्छ गाउँपालिकाले के के गरिसक्यो, हामीसँग पुँजी नभएर बस्या हो भन्ने कुरो उहाँलाई थाहा नभएर हो कि जस्तो लाग्यो। तर 2 करोड प्रदेश सरकारले हाल्न सक्ने नहाल्न सक्ने त्यो अवस्था थिएन होला। उहाँले यो कुरो गाउँपालिकाले डिपिआर बनाइसकेको अवस्था छ, यति खनिसकेको अवस्था छ भनेर उहाँले आजभन्दा 30 वर्ष पहिला हिँड्नुभयो त्यो ठाउँमा। अहिले चैनपुरमा मैले मनहरीबाट चैनपुरमा बाटो उद्घाटनमा मैले डोडमान पौडेलज्यूलाई, मुख्यमन्त्रीज्यूलाई आग्रह गरेँ, उहाँले पुग्नुभयो, ट्र्याक खोल्नुभयो, खोलेर उहाँलाई पुऱ्याएँ। तर त्यहाँबाट उहाँ जाँदा अब राक्सिराङको खैराङ कहाँ कहाँ पुग्यो भन्ने कुरो चाहिँ उहाँ अलिकति बाटो बिचमा खनिसकेको छ भन्ने कुरो पनि थाहा नभएको हो कि। अनि भिर हेर्दा त्यो भिर हाम्रो फोटोमा देखियो, कोब्रो त फोटो होइन, त्यो फोटोभन्दा अर्को चाहिँ विकल्प दिनुपर्छ भन्ने उहाँको सोच भयो कि। तर वास्तवमा भन्यो भने हामी प्राविधिक हिसाबले नै सम्भव बनाएर तयार भएका छौँ, हामीसँग एउटै पैसा मात्रै नभएका।
उहाँले त्यो भन्नुभएको छ नि, सर्वे भइसक्यो, यस्तो यस्तो छ भन्ने उहाँलाई त्यो जानकारी छ जस्तो बुझिन्छ नि त उहाँको भनाइबाट।
अब जानकारी त म अब उहाँहरूले प्रदेश सरकारबाट डिपिआर भएको चाहिँ मलाई थाहा छैन, तर अहिलेसम्म म चाहिँ अनभिज्ञ छु यो कुरोमा। मैले गाउँपालिकाले दुई दुईवटा डिपिआर गरेको छु नि, यतापट्टि एउटा अर्को बाङकिम भएर एउटा डिपिआर गरेको छु रिद्धि सिद्धिलाई हामीलाई, अर्को चाहिँ मनहरी चैनपुर भएर खैराङसम्म मैले खैराङको होइन बिच रतुवासम्म चाहिँ डिपिआर गरेको छु, प्लानिङ गरेको छु। र बिचमा बाटो उहाँ धादिङको बोर्डरसम्म चाहिँ वाङ्सी सिमेन्टीको नजिक चाहिँ ताल्ती साबीको ताल्ती गाविससँग जोडिसकेको अवस्था छ। अब यो बिचमा चाहिँ उहाँले त्यो कतापट्टि विकल्प हुनु त्यो चाहिँ मलाई उहाँले पैसा नहाल्ने आशै चाहिँ छैन होला उहाँको, तर उहाँले त्यो पहराभन्दा विकल्प दिएर खन्नुपर्छ भन्ने उहाँको सोच चाहिँ भयो होला। र हाम्रो डिपिआर चाहिँ उहाँले अध्ययन गर्नु नभयो कि, हुन त भौतिक पूर्वाधार मन्त्रीज्यूलाई बुझाएको उहाँको टेबलमा होला, उहाँ कहाँ पुगेन होला, यो पनि हुनसक्छ।
ठिक छ, यतिखेर कैलाश गाउँपालिकाको अध्यक्षज्यू पनि हुनुहुन्छ। तपाईँको गाउँपालिका जाने मूल बाटो नै परेवाभीर हुँदै जानुपर्छ, त्यहाँका धेरै बासिन्दा यो भिर हुँदै हिँड्छ। तपाईँ चाहिँ के भन्नुहुन्छ, मुख्यमन्त्रीको आशय त परेवाभीर अब बन्दैन भन्ने खालको आयो, तपाईँको पनि साझा धारणा नै हो कि अथवा के के भन्नुहुन्छ?
मुख्यमन्त्रीज्यूको भनाइ सुन्दा हामीलाई अचम्मित भयो। हामी सबै बन्दैन, बन्दै बन्दैन, विकल्पै छैन भन्ने जस्तो जुन भनाइ सार्वजनिक भयो, त्यसले हामी केही निराशा भयो। अब निराशाले यहाँ काम गर्दैन, हामी अलि आक्रोशित पनि भएको छ यो भनाइप्रति। विशेष गरेर पश्चिम मकवानपुरको साबिकको गाविसहरू राक्सिराङ, काँकडा, भारता, डाँडाखर्क, कालीकटार, सर्खेत यो मनहरीको नाका हुँदै प्रवेश गर्ने त्यो भेगका जनताहरूले जुन पीडा भोगिरहेको छ, मुख्यमन्त्रीज्यूलाई सायद यो थाहा नहुन सक्छ, किनकि यो बसोबास, यो जुन भोगाइले पनि यो कुरा थाहा हुने कुरा हो। अहिले राक्सिराङ र कैलाश गाउँपालिकाको सबै जनताहरू मनहरी नाका भएर आउने जाने गर्छन् र दैनन्दिन पनि उहाँलाई आवश्यक पर्ने जति चिजहरू छ मनहरीबाटै लाने र केही पालुङ, केही नामटार र थोरै मात्रामा धादिङबाट आयात गर्ने गर्छन्, नत्र भने सबै मनहरीको नाका भएर जाने गर्छ। त्यो मनहरीको नाकाबाट माथि जाने क्रममा परेवाभीर एउटा छोटो र तर अलि भयङ्कर जुन चट्टान छ, त्योभन्दा पनि ठुल्ठुलो चट्टानमा बाटो खनेको हामी पाउँछौँ। तर यो चैनपुर र मादलसिंह जुन सडक खण्डको यो खण्डको चाहिँ यो जुन परेवाभीरको विषयमा चाहिँ जुन हिजो जुन मुख्यमन्त्रीजीको अभिव्यक्तिले त्यहाँ बाटो सम्भावना छैन, त्यहाँ बन्दैन, अन्तबाट चाहिँ वैकल्पिक बाटो बन्छ भनिरहँदाखेरि उहाँलाई त्यो भेगको कति जानकारी छ भन्ने हामीलाई चाहिँ प्रश्न, हामी आफैमा, किनकि हामी त्यहाँ दैनन्दिन त्यो बाटो हिँड्छौँ। तर उहाँले चाहिँ ठ्याक्कै त्यहीँकै बासिन्दा जस्तो, त्यहीँ हिँडिरहेको जस्तो, सबै त्यहाँको चाहिँ सम्भावित अध्ययन गरेको जस्तो उहाँले सरसर्ती एकदम हाँसी मजाकमा बोल्नुभयो। एउटा नेतृत्वले एउटा विषयमा बोल्दा त्यति गम्भीर नभएर बोल्दाखेरि हामी पनि अलि अचम्मित छौँ।
जस्तो तपाईँहरू यो क्षेत्रको जनप्रतिनिधि हुनुहुन्छ, गाउँपालिकाको नेतृत्व गरिरहनु भएको छ, यो ठाउँमा यस्तो छ है भनेर मुख्यमन्त्रीज्यूलाई रिपोर्टिङ गर्नुभएको छ कि छैन अहिलेसम्म? मुख्यमन्त्रीज्यूलाई साँच्चीकै थाहा छ त परेवाभीरको बारेमा?
अब यो राष्ट्रिय स्तरमा चर्चा परिचर्चामा आइसकेको परेवाभीरलाई मुख्यमन्त्रीजीको आफ्नै मिटिङमा पनि, सदनमा पनि यो कैयौँचोटि आवाज उठिसकेको र पत्र पत्रिकामा र सामाजिक सञ्जालमा जुन यसले व्यापकता पाइसकेको यो परेवाभीर मुख्यमन्त्रीज्यूलाई थाहा नहुनु त यो हामीले भनिरहँदाखेरि पनि कस्तो कस्तो लाग्ला। तर एकपटक यो भेगको जनप्रतिनिधिसँग परेवाभीर के हो त भनेर सोध्नेसम्म उहाँले चेष्टा गर्नु भएन। त्यो हेटौँडामा बसेर हिजो हेटौँडाको चाहिँ हुब्रा चौरमा, भुटनदेवीको चौरमा, नगरपालिकाको चौरमा राक्सिराङ काँकडा भारतको गरिबीलाई बेचेर राजनीति गर्ने हाम्रो हेटौँडाको नेतृत्वहरू नै हुन्। सापट्टि नेतृत्व पठाउने हिजोको दिनहरू पनि हामीले भोगिरहेको छ। अहिले पनि केही सापट्टि नेतृत्वहरू पनि हुनुहुन्छ। उहाँहरूले परेवाभीर सायद किन देख्नु भएन, उहाँ परेवाभीरको पनि मुख्यमन्त्री हुनुहुन्छ, बागमती प्रदेशको मात्रै नभएर। यो कुरालाई उहाँहरूले किन ख्याल ख्यालमा उडाइरहेको छ? अहिले पनि त्यो भेगलाई त्यो भेगको नागरिकलाई दोस्रो दर्जाको नागरिकको रूपमा उहाँले बुझ्नु यो युगमा यो दुर्भाग्य हो। अहिले पनि राक्सीराङ, कैलाश या त्योभित्र बसोबास गर्ने नागरिकलाई हेर्ने दृष्टिकोण उहाँहरूको परिवर्तन भएको छैन। त्यसको लागि पश्चिम मकवानपुरको नेतृत्वहरू एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो राय र हाम्रो यो छलफल, हाम्रो बहस सुरु भएको छ। पक्कै पनि यसले सार्थकता रूप लिन्छ नै र हामी यो बाटो बनाउने क्रममा हामी कुनै प्रदेश सरकारको विपक्षमा होइन कि यो बाटोको पक्षमा लागेर हामी बाटो निर्माणको अभियानमा लाग्छौँ। त्यसमा कहाँ कहाँ के के गर्नुपर्छ, कहाँ कहाँ पुग्नुपर्छ, के बोल्नुपर्छ, कस्तो किसिमको हामीले कार्यक्रमहरू गर्नुपर्छ, त्यसमा हामी सबै तयार छौँ। किनकि हाम्रो समृद्धिको पहिलो आधार नै बाटो भएको हुनाले यो नारालाई हामी सार्थकतामा पुर्याउनको लागि हामीले जे पनि गर्न हामी तयार छौँ।
हजुर, यतिखेर मनहरी गाउँपालिकाका उपाध्यक्ष हुनुहुन्छ मनिला विष्ट। खासमा तपाईँको गाउँपालिकालाई चाहिँ यो भिरले प्रभावित पार्दैन सरसर्ती हेर्दाखेरि, र यही भिरको विषयमा पछिल्लो समय पश्चिम मकवानपुर तातिएको छ। तपाईँको व्यक्तिगत र तपाईँको राजनीतिक दृष्टिकोण, तपाईँको गाउँपालिकाको धारणा चाहिँ के हो?
हस्, यहाँलाई धन्यवाद। मनहरी गाउँपालिका पक्कै पनि यो राक्सीराङमा रहेको परेवा भिरसँग प्रत्यक्ष सरोकार त राख्दैन, तर परेवा भिरकै कारणले गर्दा जुन राक्सीराङ गाउँपालिका, कैलाश गाउँपालिकाको जनजीवन लामो समयदेखि आफ्नो जीवनयात्रामा एउटा कष्टकरपूर्ण चाहिँ त्यहाँ चाहिँ जीवन बिताउन बाध्य हुनुहुन्छ र सँगसँगै परेवा भिर अहिले जुन चाहिँ एउटा तिनवटा गाउँपालिकासँग मात्रै जोडिने कुरा रहेन र सौगाडी नाका जोड्ने कुरादेखि लिएर तिनवटा जिल्लासम्म जोड्ने र एउटा द्रुत मार्गको रूपमा चाहिँ यसलाई अगाडि बढाउनुपर्छ भनेर जुन हाम्रो स्थानीय माननीयज्यूहरूले जुन कुरा उठाउनु भयो यसमा यो कुरामा र जुन मनहरी गाउँपालिका यसमा को जनजीवन पनि यसले प्रभावित पार्छ। कुन अर्थमा पार्छ भने जुन एउटा राक्सीराङ कैलाश गाउँपालिका जुन एउटा मनहरीको नाका हुँदै आवत जावत गर्ने थलो पनि यो भएको र उहाँहरूको चाहिँ प्रत्यक्ष यहाँनिर चाहिँ स्वास्थ्य उपचारको निमित्त र यहाँ अन्य ठाउँमा जानु पर्दाखेरि मनहरी नै आइपुगेर उहाँहरू जानुपर्ने र हरेक उहाँहरूको दैनिक उपभोग्य सामग्रीहरू समेत मनहरी बजारमा आएर लिएर जानुपर्ने, त्यो परेवा भिरबाट चाहिँ वर्षेनी चाहिँ त्यो परेवा भिरमा चाहिँ झुन्डिएर एउटा चाहिँ हामी एउटा जुन सरासर चाहिँ त्यो हिँड्न नपाउने अवस्था, एउटा बिरामी लिएर आउँदाखेरि पनि त्यो भिरबाटै झरेर मर्ने हो कि, हामीले चाहिँ एउटा दैनिक उपभोग्यको सामग्रीहरू लिन आउँदाखेरि पनि त्यो बाटो कटेर घर आइपुगिन्छ कि पुगिँदैन, एउटा घरमा बस्ने मान्छेलाई पनि मनहरी बजारमा चाहिँ सामान लिन आएको मान्छे परेवा भिरबाट कसरी जोगिएर आउँछ भनेर चाहिँ आतङ्कित भएर बस्नुपर्ने अवस्थामा अहिले जुन हिजो मुख्यमन्त्रीज्यूले बोल्नुभएको कुराहरू मैले प्रत्यक्ष रूपमा त सुनेको छैन र जुन एउटा सामाजिक सञ्जालमा आइपुगेको छ त्यो कुराहरू म एउटा मनहरीवासी र म एउटा व्यक्तिगत तर्फमा पनि म पनि दुखित छु र जुन एउटा परेवा भिरसँगलाई चाहिँ एउटा वैकल्पिक मार्गको रूपमा जुन एउटा लामो समय लगाएर हामीले चाहिँ अन्यत्र ठाउँ अन्यत्र जिल्लाहरूमा आवत जावत गर्ने कुराहरू पनि त्यो बाटो चाहिँ बनिसके पछाडि छोटो दूरीमा चाहिँ हामी अन्य जिल्लाहरूमा आवत जावत गर्न सक्ने कुरा एउटा छ भने प्रत्यक्ष रूपमा चाहिँ मनहरी र राक्सीराङ कैलाश गाउँपालिका सँगसँगै जोडिएको हाम्रो जुन नागरिकहरू हुनुहुन्छन् उहाँहरूको चाहिँ आवत जावतमा चाहिँ छिटो छरितो र सहज ढङ्गबाट चाहिँ उहाँहरूले चाहिँ ओहोरदोहोर गर्न पाउनुपर्छ। जुन ठाउँमा चाहिँ एउटा आवाजविहीन बासिन्दाहरू त्यो ठाउँमा बसिरहनु भएको छ, हामी अहिले यहाँ एउटा पश्चिमी क्षेत्र मकवानपुरमा एउटा जनप्रतिनिधिको रूपमा चाहिँ हामी आइपुगेका छौँ र जुन एउटा माननीयज्यूहरू पनि यो क्षेत्रको हुनुहुन्छ, यो क्षेत्रको मान्छेले नै यो बाटोलाई चाहिँ हामीले चासो राखेनौँ भनेदेखि जुन एउटा चाहिँ यो क्षेत्रबाट चाहिँ टाढा रहनुभएको हाम्रो अग्रज आदरणीय नेताहरू हुनुहुन्छ उहाँहरूको ध्यान पनि अलिक कम पुग्ने हो कि भन्ने पनि ठम्याइ भएको छ हिजोको चाहिँ जुन एउटा खालको अभिव्यक्ति सुनिरहँदा। र यो बाटो चाहिँ बन्नुपर्छ, जहाँ इच्छा छ त्यहाँ उपाय पनि हुन्छ, समाधान जहाँ निस्किन्छ त्यो समाधान समस्या जहाँ निस्किन्छ त्यो समस्या निस्केको ठाउँ समाधान पक्का पनि हुन्छ भन्ने पनि विश्वास लिएको छु। र जुन एउटा परेवा भिर त्यो खनेर त्यसलाई चाहिँ मात्रै बाटो होइन कि टेक्नोलोजी प्रविधिको जमाना भइसकेको छ र अहिलेको सन्दर्भमा चाहिँ त्यो बाटोलाई चाहिँ हामीले बनाउन सक्छौँ भन्ने जुन हामीले विश्वास लिएका छौँ र जुन एउटा राष्ट्रिय चर्चा पनि पाइसकेको छ यो परेवा भिरले सनसनी रूपमा चाहिँ यो एउटा मिडियाबाजी पनि भएको छ। भोलिका दिनमा यो बाटोले सार्थकता पाओस् भन्न पनि चाहन्छु र त्यो परेवा भिरबाट वर्षेनी चाहिँ कसैको मृत्युको खबर सुन्न नपरोस् र जुन परेवा भिरकै कारणले गर्दाखेरि आज त्यो परेवा भिरबाट चाहिँ ओहोरदोहोर गराउन नसकेर कुनै महिलाहरू चाहिँ एउटा गर्भवती महिला, सुत्केरी महिलाहरू त्यो परेवा भीर चाहिँ उनीहरूको मृत्युको कारण नबनोस्। अन्य हाम्रा चाहिँ बुढापाका आमा बुवाहरू औषधि उपचार गर्न लिएर आउँदाखेरि त्यहाँ त्यो बाटोबाट चाहिँ जान नसकेर चाहिँ यहाँ मृत्यु भयो भनेर एउटा दुःखदायी खबरहरू सुन्न नपरोस्। आगामी दिनहरूमा हामी जस्तो एउटा जुन चाहिँ एउटा नेतृत्व लेभलमा आइसकिसके पछाडि त्यस्ता ठाउँहरूको पनि हामीले चासो दिनुपर्ने र आगामी दिनमा झकझक्याउनु पर्छ। हामीले झकझक्याएनौँ भनेदेखि त्यहाँनिरसम्म चाहिँ फेरि भोलिका दिनहरूमा काम गर्नको निमित्त अझै बाधाहरू पर्लान्, फेरि त्यो चाहिँ क्षेत्र छायामा पर्ला। त्यो जुन चाहिँ एउटा जुन ठाउँमा चाहिँ एउटा नेतृत्व लेभलसम्मको चाहिँ पहुँच नपुगेको, पहुँच पुग्दा पनि आफू अल्पमतमा परिरहेको ठाउँहरूले चाहिँ जहिले पनि अन्धकारमा बस्नुपर्ने वातावरण चाहिँ आउँदा दिनहरूमा नपरोस् भन्न पनि म चाहन्छु। र परेवा भीर चाहिँ आगामी दिनमा मलाई लाग्छ, विश्वास लिएको छु, त्यो बाटो चाहिँ एउटा नेपालको नमुना बाटोको रूपमा चाहिँ त्यो बाटो चाहिँ निर्माण भएको देख्न पनि चाहन्छु। र त्यसमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट र मनहरी गाउँपालिकाकै तर्फबाट परेवा भिरलाई गर्नुपर्ने सहयोग साथ र चाहिँ र आगामी दिनमा चाहिँ कहाँ कहाँ त्यो पहल कदमीहरू उठाउनु पर्ने हो, म चाहिँ यो टिम सँगसँगै सहयोग हुने वचनबद्धता पनि गर्न चाहन्छु।
हजुर, मान्यज्यूमा म फेरि पनि आउन चाहन्छु। जस्तो हिजो मुख्यमन्त्रीको अभिव्यक्ति आउने बित्तिकै तपाईँका पनि केही अभिव्यक्तिहरू सरसर्ती देख्यौँ हामीले। अविश्वासको प्रस्तावदेखि मुख्यमन्त्री रहन्जेलसम्म नेकपा सकिन्छ प्रदेशमा भन्ने खालका विभिन्न खालका अभिव्यक्तिहरू देख्यौँ हामीले। खासमा तपाईँले एक्कासी आक्रोशमा आएर भन्नुभयो, तपाईँ आफै पनि नेकपाकै सांसद हुनुहुन्छ, खास यसलाई चाहिँ अलिकति प्रश्न पारिदिनुहोस् न।
अब विषयवस्तु त्यति माथि चाहिँ थिएन, यो कहिलेकाहीँ अप्ठ्यारो लाग्ने विषय पनि बन्छ। अब हाम्रो एउटा असन्तुष्टिको पक्ष हो, मैले हिजो पनि भने यसमा कुनै सौदाबाजीको विषय छैन, तर यो जनताले प्रश्न उठाउने उहाँहरूले बनाइदिनु हो, यो दुःखद कुरा हो। यो आउँदा दिनहरूमा हुनु हुँदैन। र जुन जहाँसम्म पत्रिकामा मिडियामा आएको कुरा हामीले जनताले अविश्वास गर्ने वातावरण बन्छ भनेको हो, हामीले अविश्वासको प्रस्तावको कुरा हामीले गरेका होइन। र त्यति धेरै ठुलो सौदा गर्ने विषय पनि हाम्रो होइन। अहिलेको सन्दर्भमा मूल उठाउन खोजेको परिवारको विषय हामीले भन्यौँ, अब प्रविधिको के सदुपयोग गरेर मान्छेले 1000 किलोमिटरको चाहिँ पुल समुद्रभित्र बनाइसके। हामी नेपालकै यही जमिनमा बसेर जाजरकोट कालीकोट यहीँ सप्तकोशीमा पुल हामीले नै बनायौँ, यहीँ नारायणीमा पुल हामीले नै बनाएका छौँ, चट्टानी भिरहरू फोडेर अहिले हामी हुम्ला जुम्ला पुगिरहेछौँ। यो जब 400 मिटर बाटो बनाउनको लागि प्रदेश सरकारलाई के पहाड हो? कम्तीमा हाम्रो पीडालाई बुझेर मानवीय आधारमा मात्रै तपाईँहरूले बजेट हालिदिनुहोस्, हाम्रो आग्रह यो हो। त्यो नसक्ने कुरा पनि होइन। 1 अरब पैसा सुरुङ मार्गलाई, सुरुङ भीमफेदी सुरुङ मार्गलाई छुट्टैरहँदाखेरि हामीले जम्मा 4-5 करोड पैसा मागे हो, के आपत्ति भयो? यो हेपा दृष्टिकोण राख्यो भने यसको जवाब जनताले दिन्छ। मैले त अस्ति पनि भनेको छु, हामी हार्दैनौँ र जनताले जित्नेछ।
जस्तो प्रदेश सभाको हरेक बैठकमा प्रदेश सभाका सांसदहरूसँग, अझ भनौँ मुख्यमन्त्रीसँग तपाईँ त्यहाँको सांसद भएको नाताले प्रत्यक्ष तपाईँको चाहिँ नि वार्तालाप हुन्छ, भेटघाट हुन्छ, अन्य जनप्रतिनिधिभन्दा तपाईँ त्यहाँ धेरै आवतजावत गरिरहनुहुन्छ, तपाईँको कुरा उहाँहरूले बढी सुन्छ।
एकदम।
बजेट चाहिँ किन हालेन जस्तो लाग्छ अथवा किन हेपियो
यसमा अब यो कहिलेकाहीँ नभनौँ भन्दा पनि भन्नुपर्ने बाध्यता जस्तो यसमा के मलाई लाग्छ, उहाँहरूले भन्नुभयो जस्तै एउटा कुरा उहाँहरूमा एउटा अज्ञानता भएको हुनसक्छ होइन। अब त्यो कसैले र केही चाहिँ मैले देखेको केही राजनीतिक पूर्वाग्रह पनि भएको हुनसक्ने मैले त्यहाँ देखेको छु।
भन्नाले?
भन्नाले यो पार्टी आन्तरिक जीवनमा पनि कहिलेकाहीँ आउँछ, गुटगत कुराहरू पनि आउँछ, त्यस्तो कुराहरूको कतै केही व्यक्तिहरूको कुरा पो सुन्नुभयो कि भनेर आशंका गर्ने वातावरण चाहिँ उहाँले बनाइदिनु भएको छ। अब यहाँ मैले आज बिहानसम्मको केही रिपोर्टहरू सुन्दाखेरि हामीले माननीयज्यूहरूलाई, गाउँपालिका अध्यक्षज्यूहरूलाई सबै कुरा भनिसकेका थियौँ, तैपनि उहाँहरू किन यसको विरोध गरिराख्नु भएको छ भन्नुभयो। जबकि जुन कुरा हामीले सदनमा बोलेको जवाफ त दिनुभएको छैन भने त्यो बारेमा यस्तो समस्या छ भनेर हामीसँग एकचोटि पनि भन्नुभएको छैन। मैले अघि पनि भने, हामी सरकारको विपक्षमा, मुख्यमन्त्रीको विपक्षमा होइन, हामी बाटोको पक्षमा हो, बाटो बन्नुपर्छ भन्ने पक्षमा हो। त्यो ठाउँको भविष्य त्यही बाटोसँग जोडिएको छ, त्यो ठाउँको जीवन त्यही बाटोसँग जोडिएको छ। यहाँ कैलाश राक्सीराङ गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, कैलाश गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, मनहरीको उपाध्यक्षले भनिसक्नु भएको छ, हामी यो ठाउँको मुहार फेर्न चाहन्छौँ। पहिलोचोटि स्थानीय चुनावको कुरा गर्दाखेरि अधिकार सहितको स्थानीय तह 20 वर्षपछि यहाँ बनेको छ। स्थानीय चुनाव त 20 वर्षपछि भयो र हामी पहिलोचोटि यो ठाउँबाट जनप्रतिनिधि बनेका छौँ। यो अभियान हामीले नै सुरु गरेको र यो धेरै चर्को जस्तो, एकदम खरो जस्तो, कसैको विरुद्धमा जस्तो देखिन्छ, तर हामीले केही पनि गरेका छैनौँ। खालि हाम्रो ठाउँ बन्नु पर्यो, हाम्रो ठाउँको पक्षमा हामी बोलिरहेको हो। मेरो कुरा यही हो। यो कुनै चाहिँ कसैले मिडियाले विषयवस्तुलाई उछालेर लेख्ने कुरासँग म त्यति धेरै मेरो चाहिँ कोट्याइरहने विषय बन्दैन। लेख्नु उसको अधिकारको कुरा, सकेसम्म मिडियाहरूले पनि संयमित भएर जे बोलेको हो त्यही कुरा लेख्नको लागि म अनुरोध पनि गर्न चाहन्छु।
हजुर, राक्सिराङ गाउँपालिका अध्यक्षज्यूलाई म सोध्छु, जस्तो अब के हुन्छ?
राक्सिराङको जुन मलिखु जाने जुन अवधारणा बाटो त बनिसक्यो, अब केही बाँकी मात्रै हो। अब यो बनाउने क्रममा अहिले हामी सल्लाह पनि गऱ्यौँ। हाम्रो यो साझा समस्या हो, कसैको यहाँ व्यक्तिगत कुनै स्वार्थ छैन। हामी हाम्रो पुर्खा 20औं 50औं वर्ष नुनको भारी बोकेर खायौँ। म पनि यो गाउँपालिका अध्यक्ष जित्नुभन्दा पहिला म यही ठाउँमा कट्टुको भरमा चप्पलको भरमा 12 घन्टे हिँड्ने हामी नै हौँ, यही टिमै हुन्। हामी त्यो दुःखसँग हामी अपरिचित छैन, परिचितै छौँ। तर अहिले राज्यको संरचनापछि जुन आए कि सरकार सिंहदरबार गाउँ गाउँमा भनेर आए, हामीलाई सिंह बनाएर पठाए होइन, दरबार उतै धेरै रहे जस्तो भयो। अब अहिले हामीसँग पुँजी थोरै पऱ्यो, 4 करोड कुरो छ, 2 करोड पैसा पुगेन, त्यही पनि अन्त काटेर हाल्यौँ। अब त्यो नपुगेको प्रदेश सरकारले सहयोग गर्दा भए यो कुनै ठुलो कुरो थिएन कि हामी एउटा राक्सिराङ मकवानपुरको कर्णाली हेपिएर बसेकै हो, यहाँको नेतृत्वहरू कुनै ठाउँमा पुग्न सक्ने अवस्था थिएन। अहिले सामान्य अहिले चाहिँ हाम्रो दुईवटा माननीयहरू भएको छ त्यो मनोनितमा कोटामा भएको, तर उहाँहरू मन्त्री त भएको छैन नि। यो क्षमतावान मान्छे नै हाम्रो यहाँ उत्पादन नहुने र उत्पादन हुनै नदिने रहेछ। अब भए तापनि ऊ अहिले पेलेके जस्तो हामीले पनि देखिसक्यौँ, हामीलाई पेल्नु त होइन। त्यसले गर्दाखेरि यहाँबाट नेतृत्व कहिले विकास हुने र त्यो ठाउँमा पुग्ने। अहिले पनि कोटको गोजीबाट योजना आवश्यकता हेर्ने हो भने मकवानपुर जिल्लामा सबै ठाउँ वादा फ्यादा भएको छन्। चाचाडा त राष्ट्रिय राजमार्ग पूर्वी बेल्टमा छ भने पश्चिमी बेल्टमा चाहिँ सधैँ गाँजा लाउनु पर्ने यहाँको मान्छे, अनि पर्या भिरा भारी बोकेर खाएर लडेर मरिरहनु पर्ने 81 अनि विद्रोह कहाँनिर जन्मिन्न? मान्छे विद्रोह यहीँबाट मान्छे विद्रोहको भावना जन्मिन्छ। त्यसैले हामीले छोडे तापनि हाम्रो अब आउने पुस्ताले यसको यदि समयमा सम्बोधन गरेन भने यस्ता विद्रोहहरूले रोक्न सकिन्छ। किन भन्दाखेरि जब गरिबको गरिब यहाँबाट नेतृत्व कहिले विकास हुने र विकास गर्न सकिने त, हैसियत कहिले पुग्ने त? त्यस कारणले गर्दाखेरि यस्तो कुरालाई चाहिँ अलि विज्ञ जस्तो मान्छे, अलिकति ठुलाबडा जस्तो मान्छेहरूले चाहिँ अलिक बेलेमा यो गरिब हो, राक्सिराङलाई जे गरे नि हुन्छ भनेर राख्नु नै एउटा बिउ छोरिराख्नु हुन्छ। त्यसले गर्दा म भन्छु हामीले सकेको मैले राक्सिराङ गाउँपालिकाबाट प्लानिङ बनाएर डिपिआर गरेर मैले तयारी गरेको छु। मसँग पुँजी नभएर मान्यज्यूहरूलाई मान्यज्यूले पनि आफ्नो ठाउँमा कराउने ठाउँ हो, हाम्रो अर्को गाउँपालिका अध्यक्षज्यूले पनि साथ दिइरहनु भएको छ, यता पनि साथ दिएको छ। मेरो 2 करोड अहिले छुट्टा छ, म अब 4 करोड लाग्छ बहुवर्षियाले ठेक्का म यो साउनभरि यहाँ खोल्छु। मलाई 2 करोड प्रदेशले हाल्दै 4 करोड ठेक्का यसैपालि मेरो सम्पन्न हुन्थ्यो र एउटा रिजल्ट दिन सक्थेँ भन्ने मेरो आशय मात्रै हो। भएन भने पनि अब गाउँपालिकामा अरू कुनै पनि काम बन्द गरेर मैले यो बाटोलाई लगानी गर्नुपर्छ, गर्नु पनि पर्ने। किनभने राक्सिराङमा सधैँ बाढी पीडित जाने, राहत बाँडेर चाहिँ जाने, माछा चाहिएको होइन, राक्सिराङलाई बल्छी चाहिएको हो। बल्छी भनेको मोटर बाटो दिनुपर्छ भन्ने कुरो, त्यहाँको चाहिँ स्रोतहरू परिचालन गर्ने हो नि। मकवानपुरको सबैभन्दा धनी गाउँपालिका हुनेछ हाम्रो गाउँपालिका।
हजुर, समग्रमा परेवाभीरको सडक जसरी पनि खनिन्छ भन्ने तपाईँको दाबी?
समग्रमा परेवाभीरमा हामीभन्दा माथिको अभिभावक भने प्रदेश सरकार, सङ्घीय सरकार हो। हामीले सकेन दाता विधाता भनेर गुहारेको यही अवस्था हो। अब भएन त पनि हामी कछुवा गतिया भने पनि हाम्रो टार्गेट हामी पुरा गर्छौँ। हामी यही सल्लाह भयौँ, हामी आफ्नो ठाउँबाट हामी दिल ज्यान ल्याएर लाग्छौँ। यसको मूल्याङ्कन हामीले होइन, जनताले गर्दै जान्छ। कसले के गरेर छ, कुन इतिहास, यो अहिले इतिहास रच्ने बेला हो है। यो कुरोमा हामी आफ्नो कुरोमा हामी अगाडि बढिरहन्छौँ। सक्नुहुन्छ बजेट हालिदिनुहुन्छ, यसैपालि उहाँहरूको धन्यवाद पाउनुहुन्छ, हाल्नुहुन्न हामी त लम्किरहन्छौँ। यो बाटो जसरी पनि पुरा गरेर उहाँलाई नै ल्याएर उद्घाटन गर्छु। यति चाहिँ मलाई दम छ कि 2 वर्षभित्र उहाँले उद्घाटन गर्न तयार पर्छ, यदि बजेट नहाले पनि। ल, यो चाहिँ म दावा गर्छु।
अन्त्यमा अब म कैलाश गाउँपालिकाको अध्यक्षज्यूतर्फ लाग्छु। अब तपाईँको भूमिका के हुन्छ? कैलाश गाउँपालिका राक्सिराङको भूगोलमा सडक बनाउनको लागि तपाईँ नि एकदमै जुरुक जुरुक भएर लागिरहनु भएको छ। अब अगाडि तपाईँको गाउँपालिका र तपाईँको भूमिका चाहिँ कस्तो रहन्छ? मुख्यमन्त्रीसँग तपाईँहरू कसरी चाहिँ जानुहुन्छ?
देश सङ्घीयतामा गए पछाडि तीन तहको सरकारको जुन संरचना आएको छ, आफ्नो स्रोत साधनले भ्याएसम्म आफ्नो गाउँपालिकाभित्रको विकास गर्ने र एक वा एकभन्दा बढी गाउँपालिका जोड्ने ठाउँमा प्रदेशले सहयोग गर्ने र एउटा जिल्लाबाट अर्को जिल्ला जोड्ने विकास निर्माणको कार्यक्रमहरू जस्तै सडक, बत्ती, बिजुली बत्ती इत्यादि चाहिँ सङ्घले सहयोग गर्ने भन्ने जुन नीति प्रष्टसँग बनेर आउँदा आउँदै मनहरी, राक्सिराङ, कैलाश हुँदै अब प्रदेशकै तीनटा जिल्ला जोड्ने बाटोमा प्रदेश सरकारले यो बजेट हाल्ने कुरामा जुन आनाकानी गरिरहेको छ, यसमै हाम्रो आपत्ति छ। यो राक्सिराङ गाउँपालिकाको जुन 4 नम्बर वडामा रहेको जुन परेवाभीर बाटो निर्माणको लागि प्रदेश सरकारसँग राक्सिराङसँग मिलेर अथवा हामी कैलाश गाउँपालिकाको तर्फबाट, मनहरीको तर्फबाट र हाम्रो सिङ्गो पश्चिम बेलको टिमबाट हामी कुन किसिमको कार्यक्रम लिएर जानुपर्छ हामी सबै तयार छौँ। र राक्सिराङ गाउँपालिकाको मात्रै त्यो बाटो नभएर अहिले जुन राक्सिराङले जुन आफ्नो ठुलो राशि त्यहाँ खर्च गरेर त्यो बाटो खोलिरहेको छ, त्यो बाटोले राक्सिराङलाई मात्रै होइन, मनहरी, राक्सिराङ, कैलाश र भोलि गएर धादिङको बेनीघाट रोराङ, गजुरी गाउँपालिकासम्मको जनताले प्रत्यक्ष लाभ लिने बाटो भएको हुनाले यो बाटोको लागि हामीले हाम्रो यो टिमले कुनै पनि कसर बाँकी नराखिकन हामी यसमा चाहिँ पहल गर्नेछौँ। र जुन अहिले राक्सिराङ गाउँपालिकाको जस्तो मात्रै लागिरहेको छ, त्यहाँ केही राजनीतिक पूर्वाग्रह पनि त्यहाँनिर हामीले देखिरहेको छौँ। यो सरासर गलत हो। एउटा अभिभावकले गर्नुपर्ने भूमिका गरिरहेको जस्तो हामीलाई लाग्दैन, किनकि मुख्यमन्त्रीज्यूले यत्रो राष्ट्रिय स्तरमा चर्चामा आएको यो बाटोलाई हो अहिले राक्सिराङमा निर्वाचित अध्यक्ष राजकुमार मल्ल पार्टीको हिसाबले मुख्यमन्त्रीको विपक्षीको पार्टीको हुनुहुन्छ, उहाँले त्यति सानो नजरले हेर्नु हुँदैन कि जस्तो लाग्छ मलाई। किनकि यो पश्चिम मकवानपुरको पीडा, त्यो बाटो नबनुन्जेलसम्म राक्सिराङले भोग्ने पीडा कैलाशले पनि भोग्नुपर्छ र समग्र त्यो भेगको जनताले भोग्नुपर्छ। त्यसो भएको हुनाले यो बाटो निर्माण गर्नको निमित्त हामीले हाम्रो ठाउँबाट गर्न सक्ने सम्पूर्ण पहलकदमी लिन्छौँ। त्यसमा हामी सँगसँग यदि प्रदेश सरकारले त्यसलाई सहयोग गर्दैन भने पनि हामी सङ्घीय सरकारसम्म पनि यसलाई अनुरोध गर्न, अनुनय विनय गर्न हामी लागि पर्नेछ। हाम्रो टिम चुप लागेर बस्दैन, हाम्रै पालामा यो बाटो बनाउने गरी हामी पहलकदमी लिन्छु। सक्छ उहाँहरूले अहिले नै सहयोग गर्नु, सक्दैन पनि हामी यो बाटो बन्द हुँदैन, बाटो निरन्तर अगाडि बढ्छ र बाटो बन्छ भन्ने कुरामा हाम्रो टिम विश्वस्त छ। हामी त्यही अभियानको साथ हामी अगाडि बढ्छौँ।
हस्, यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद छ। विषयहरू धेरै उठेका छन्। राक्सिराङ, कैलाश, मनहरी गाउँपालिकाका अध्यक्षज्यूहरू र प्रदेश सांसद ओमबहादुर गुलामज्यूसँग यो एउटै मात्र विषयमा हामीले उहाँहरूको प्रतिक्रिया बुझ्न खोजेका हौँ। अन्य थुप्रै विषयहरू उठे, गाँजा खेतीका कुराहरू आए, कृषिका कुरा आए, विकटताका कुरा आए, मान्छे मरेका कुराहरू उठेका छन्। यी विषयमा हामी फेरि फेरि फलोअप गर्नेछौँ। आजको लागि भिडियो हेरिदिनु भयो, तपाईँ सम्पूर्णलाई धन्यवाद छ।